हेलो अनि नमस्ते गाइस, स्वागत छ हजुरलाई हाम्रो यो नयाँ भिडियोमा। र आजको यो भिडियो चाहिँ पहिलेको भिडियोभन्दा अलिकति फरक छ। आज चाहिँ हामी पोडकास्ट नभएर अब हुन्छ नि, म आफै चाहिँ आजको युकेको बारेमा आफूले बुझेको जानेको बारेमा यसो अब कुराहरू हुन्छ नि, अब धेरै स्टुडेन्टहरूमा अलिकति कन्फ्युजन, अलिकति बढी कम्प्लेन अब युकेको बारेमा होइन भएको कारणले गर्दाखेरि यस्तो किन भइरहेछ भनेर चाहिँ हल्का यो भिडियो बनाउन गइरहेको छु। सो यो भिडियो अन्तिमसम्म हेर्नुहोस् होला। यदि हजुर नेपालबाट युके आउँदै हुनुहुन्छ भने पनि यो भिडियो हजुरलाई एकदमै हेल्पफुल हुनसक्छ र यदि युकेमै हुनुहुन्छ भने पनि प्लिज हामीलाई सब्सक्राइब, कमेन्ट, लभ होइन, अलिकति लाइक गरिदिनुहोस्, कमेन्ट, सब्सक्राइब गरिदिनुहोस्। सो अब सुरु गरौँ है त आजको टपिकबाट। आजको टपिक चाहिँ मैले आफूले बुझेअनुसार चाहिँ होइन, अब धेरैजनाको पोडकास्ट लियो, लगभग 15-16 जना भाइ बहिनीहरूको पोडकास्ट लियो र भर्खरै अब हुन्छ नि 5 महिना 6 महिना अगाडि आउनुभएको भाइ बहिनीहरूसँगको कुराकानी गर्दाखेरि त्यो कुराकानीबाट चाहिँ मैले आफूले फिल गरे अनुसार चाहिँ अहिले हामी नेपाली स्टुडेन्ट जो आइरहेको छौँ युके, सो 15-16 जनामा लगभग 80-90% चाहिँ खुसी छैनौँ युकेमा आएर होइन। So we all are complaining about UK life होइन, युके महँगो छ, युके यस्तो, युकेमा काम पाइँदैन भन्ने कुराहरू धेरै सुनियो र हामीले हालेको भिडियोहरूमा पनि त्यस्तै थियो। सो अब म चाहिँ के भन्न गइरहेको छु भन्दाखेरि अब कोही स्टुडेन्ट युके आउँदै हुनुहुन्थ्यो भने हजुरहरूलाई पनि अब नेपालबाटै थाहा हुन्छ नि त होइन, युकेमा we can only work 20 hours per week। स्टुडेन्टले काम गर्न सक्ने भनेको युनिभर्सिटी टाइममा only 20 hours per week। युकेको rent महँगो छ भन्ने कुरा इन्टरनेटदेखि लिएर युट्युब भिडियोजहरूदेखि लिएर टिकटक छताछुल्ल छ, we all know that होइन। अनि त्यसपछि हजुरको अब युनिभर्सिटी फिस, ट्युसन फी महँगो छ भन्ने कुरा त हजुरहरूले भिजा अप्लाई गर्नुभन्दा अगाडि नै हजुरलाई थाहा हुन्छ, रेन्ट कति, अब लिभिङ एक्सपेन्सेस कति छ लन्डनमा, लन्डन एकदमै एक्सपेन्सिभ सिटी हो भनेर हजुरलाई थाहा छ। अनि यति कुरा थाहा हुँदा हुँदै पनि हामी युके आफै आउँछौँ अनि आइसकेपछि अनि we start to complain क्या होइन, काम पाइएन। अनि काम किन पाउँदैन? अब अहिलेको टाइममा के छ, धेरै गाह्रो छ काम पाउन, धेरै मास छन् अहिले। अब सबै कम्पनीले प्रिफर गर्ने भनेको फुल टाइमरलाई हो। सो अनि हामी आफ्नो राइट 20 आवर छ, 20 आवर काम पाए पनि त्योभन्दा बढी हामी एक्सपेक्ट गर्छौँ। We expect 40 hours per week, 60 hours per week, even 70 hours per week। हामीलाई चाहिएको 70 आवर्स पर विक, किनभने हामी विद्यार्थी के गर्छौँ, चाहे मै हौँ चाहे हजुर नै होस्, I'm not complaining all about you, I'm saying general होइन, सबै स्टुडेन्टको विचार चाहिँ के छ भन्दाखेरि we try to get more क्या होइन, we hope more होइन। अब हामी चाहिँ भन्ने बेलामा भन्छौँ म चाहिँ युके केही एक्सपेक्ट गरेर आएको थिइनँ भन्छौँ, तर when we land in UK हाम्रो एक्सपेक्टेसन एकदमै हाई हुन्छ। We want 70 hours per week, 60 hours per week। अनि हामीले हिसाब गर्दाखेरि नेपालमा पनि सपोर्ट गर्न सकौँ आफ्नो फ्यामिलीलाई, आफ्नो ट्युसन फी पनि तिर्न सकौँ, आफ्नो लाइफ पनि राम्रो होस् भनेर सोध्छौँ। तर विद्यार्थीको लाइफ सोचे जस्तो छैन होइन। त्यो कुरा युकेको अरू मान्छेले हालेको भिडियोहरूमा पनि छ, हजुरहरूले गुगलमा सर्च गर्दा पनि सबै देखिन्छ। सो अब एजेन्टले भनेको मिठा कुराहरू सुनेर लोभिएर एक्कासी हात नहालौँ। So I am always requesting you guys to do more research होइन। अब हजुरको यो स्ट्रगल होइन भन्न खोजेको होइन मैले, I know it's a real pain होइन। जब त्यो फेजमा हुन्छ they know the pain होइन, कस्तो पेन हुन्छ काम नपाउँदाखेरि के के। तर हजुर नेपालबाट आउँदाखेरि नै यो कुराहरू हजुरलाई थाहा भइसकेको हुन्छ कि 20 आवरमा त काम गर्न पाउँछु मैले, त्यहाँ गएपछि मैले until and unless I finish my degree I can get a sponsorship भन्ने हजुरलाई थाहा छ। अनि युकेको नयाँ रुल्सहरू आइरहेको छ, हजुरलाई थाहा छ, स्पोन्सरसिपमा अब कडाइ गरिएको छ, नो डिपेन्डेन्ट अन मास्टर्स भन्ने हजुरलाई थाहा छ। सबै कुरा थाहा हुँदा हुँदै पनि हजुर आफै युके आउनुहुन्छ। सो गाइज, म हजुरलाई के भन्छु भन्दाखेरि आउनुभन्दा अगाडि बढी रिसर्च गर्नुहोस् अनि फिजिकल्ली, मेन्टल्ली, फाइनेन्सियली आफूलाई एकदमै स्ट्रङ बनाएर युके आउनुहोस्। चाहे जुन देश होस्, Australia, UK, America, country is never a problem क्या होइन, कन्ट्री प्रब्लम होइन, don't blame the country होइन। यहाँ आएर राम्रो गर्ने भाइ बहिनीहरू पनि हुनुहुन्छ। अब हाम्रै पोडकास्टमा कतिजना भाइ बहिनीहरूले आफैले आएर कमाएर फिस तिर्नु भएको छ, कतिले अब घर पनि पठाइराख्नु भएको छ, they supporting their parents financially। कतिजनाले अब यहाँ ग्रेजुएट भएर पनि आफ्नो जब पाइराख्नु भएको छ, अफिसियल जब पाइराख्नु भएको छ आफ्नो फिल्डको। So UK is never a problem होइन, हामीले सोचेको प्रब्लम हो, हाम्रो सोचमा प्रब्लम छ। किन भन्दाखेरि हामीलाई अब कसैले केही कुरामा राइट दिएको छ, हामी चाहिँ त्योभन्दा बढी खोज्छौँ। सपोज हजुरले 60 आवर्स पर विक काम पाउनुभयो, हजुरको राइट 20 आवर्स छ। अनफर्चुनेटली यदि हजुरलाई इमिग्रेसन अफिसरले क्याच गर्यो भने you need to go back home होइन, त्यो पनि सेफ छैन नि त। सो हजुरले चाहिँ अब 3 इयर्सको भिजा छ अथवा 2 इयर्स मास्टर्स अथवा 1 इयर्स मास्टर्स छ भने हजुरले मेन्टली के प्रिपेयर गरेर आउनु पऱ्यो भन्दाखेरि मेरो राइट चाहिँ 20 आवर हो है।
सो 20 our काम पाउनुभयो भने ट्राई टु बी ह्याप्पी। त्यही 20 आवरको कामको पैसाले आफ्नो हुन्छ नि कस्ट लिभिङ एक्सपेन्सेसहरू म्यानेज गर्ने ट्राई गर्नुहोस्। अनि फेरि छुट्टी आउँछ, 5 महिना छुट्टी हुन्छ, 6 महिना छुट्टी हुन्छ, त्यसमा बरु फुल टाइम काम गर्ने प्रयास गर्नुहोस्, काम खोज्नुहोस्, पाइन्छ होइन। सो अब नेपालबाट आउने बेलामा चाहिँ होइन मेरो पहिला गएको दाइले मलाई यस्तो भनेको थियो, मेरो एजेन्टले ए गएपछि एक हप्तामा काम पाइन्छ भनेर त्यो मिठा मिठा कुरा त्यो सुनाएको भरमा आफ्नो लाइफ उनीहरूको कुरामा नराख्नुहोस् होइन। यो हजुरको लाइफ हो, हजुरको लक हो। विदेश भनेको लकमा पनि म्याटर गर्छ, कसैलाई राम्रो कसैलाई नराम्रो, कसैलाई स्ट्रगल हुन्छ। सो हजुरहरू लन्डन आउँदै हुन्छ, you know युकेको डिग्री is एकदमै रेपुटेड डिग्री छ होइन, आएर पढ्नुहोस्। अब हामी चाहिँ स्टुडेन्ट भिजा भनेर आउँछौँ, अनि यहाँ आइसकेपछि पैसा कमाउनु चाहिँ we looking more क्या होइन। हामीले यहीँको फुल टाइमरले काम गर्ने भन्दा पनि ए कमाउने भन्दा पनि बढी आफूले कमाउन पाए हुन्थ्यो जस्तो फिल हुन्छ। सो त्यो पोसिबल छैन, एकदमै गाह्रो छ। अब अहिलेको केसमा झन् अब इमिग्रेसन बढी कडाइ भइरहेछ युकेमा, they doing really tough rules होइन, एकदमै स्ट्रिक्ट रुल्सहरू आइरहेछ। अब नो डिपेन्डेन्ट के के भनिरहेछ त्यो पनि गुगलमा सर्च गर्नुहोस्, युकेको अफिसियल वेबसाइट हुन्छ त्यहाँ गएर सर्च गर्नुहोस् युकेको अपडेटेड रुल्स, न्यू रुल्सहरूको बारेमा होइन, so that you can prepare yourself mentally। अनि हजुरलाई थाहा हुन्छ कि हो म युके गइसकेपछि लाइफ इजी छैन, तर म इजी बनाउँछु, म आफ्नो लाइफ आफैले इजी बनाउँछु, आफैले राम्रो गर्छु भन्ने कुरातिर लाग्नुहोस्। अब कतिजनाको त मैले के देखेको छु भन्दाखेरि लगभग यो टाइम इन्टरभलमा धेरैजनाले काम पाउनु भएको छ, तर एकदमै नराम्रो कुलतमा फस्नु भएको छ, काम हुँदा हुँदै पनि काममा जानुभएको छैन। सो होइन अब हुन्छ नि, अब यहाँ आइसकेपछि बियर सस्तो छ, पानीभन्दा सस्तो त बियर छ, अनि उहाँहरूलाई त्यसको एडिक्सन हुन्छ। अब कतिजनाहरू त अब अझै नराम्रो कुलतमा पनि फस्नु भएको छ हाम्रो नेपाली दाजुभाइहरू पनि। सो अब त्यो हजुरहरूले आफैले सोचेर आफैले बुझेर हुन्छ नि। सो अब यहाँ आइसकेपछि जे गर्छु राम्रो गर्छु, जे गर्छु हार्डवर्क गर्छु भनेर आउनुहोस्, सबै कुरा राम्रो हुनेछ। अब धेरै एक्सपेक्टेसन गरेर पनि नआउनुहोस्, धेरै लो फेजमा पनि नआउनुहोस्, आफूलाई चाहिँ एकदमै मेन्टल्ली हुन्छ नि एकदमै स्ट्रङ बनाएर आउनुहोस्। अनि अझै रिसर्च गर्नुहोस्, अझै रिसर्च पुगिरहेको छैन रिसर्च गर्नुहोस्, युनिभर्सिटीको बारेमा रिसर्च गर्नुहोस्, सबै युकेको रुल्सको बारेमा रिसर्च गर्नुहोस्, सबै कुराहरू रिसर्च गरेर मात्र युके आउनुहोस् अनि मात्र अप्लाई गर्नुहोस्। एजेन्टको भरमा केही कुरा पनि नछोड्नुहोस्, सो that होइन हजुरले आफैले आफ्नो लाइफको एस्टिमेसन आफैले गर्नुहोस्। Don't give your life to estimate by others क्या होइन, अरू आफ्नो लाइफ चाहिँ अरूलाई एस्टिमेट गर्न नदिनुहोस्, किनभने उहाँहरूले त आफ्नो जब गरेर आउनुभएको छ। अब जबको लागि अब उहाँहरूलाई कति अब हुन्छ नि, अब हजुरलाई पठाएको भरमा they get commissions, they get income होइन, उहाँहरूले त त्यो गरेर इन्कम पाइराख्नु भएको छ। तर तपाईँ यहाँ आइसकेपछि त if you don't know anything, if you don't know any rules, if you don't know any situation of UK right now, अनि हजुरहरूलाई त एकदम गाह्रो हुनसक्छ। सो यो भिडियोको मेन मोटिभ चाहिँ हजुरहरू आउनुभन्दा अगाडि एकदमै रिसर्च गर्नुहोस्। अनि अब यहाँ आइसकेपछि ए युकेमा आएर गाह्रो दुःख भनेर रोएर भिडियो हाल्नुभन्दा बरु अगाडि नै बुझेर अगाडि नै मेन्टली स्ट्रङ भएर आएको राम्रो हो भन्ने हाम्रो सोच हो। र हजुरहरूलाई यो भिडियो हाल्नुको कारण पनि हजुरहरूले अझै रिसर्च गर्नुहोस्, किनभने कतिजनाले त हामीले के गर्छौँ रिसर्च नगरी अब कहीँको भिजा लागेन, अस्ट्रेलिया अमेरिका कहीँको भिजा लागेन भने युके गर्ने, विदेश चाहिँ जानु छ है, विदेश चाहिँ टेक्नै पऱ्यो भनेर मात्र युके आउँछौँ, केही नबुझी केही नगरी। अनि यहाँ आइसकेपछि रुई कराई गर्छौँ, भिडियो हाल्छौँ, अनि अरूलाई पनि डिमोटिभेट गरे जस्तो हुन्छ। सो यहाँ हुनेको पनि एकदमै राम्रो भइरहेछ। अब कसैको भएको छैन तर उहाँहरूको पनि टाइम आउँछ राम्रो हुने। अब हजुरहरूलाई 2 इयर्स पिएसडब्लु छ, अब नयाँ रुल्स अनुसार I don't know होइन कति के के घटेको छ बढेको छ, सो रिसर्च गर्नुहोस्। सो हजुरलाई त्यो पढाइसकेपछि काम गर्ने टाइम पनि छ, फुल टाइममा, फुल टाइम युनिभर्सिटी टाइममा पनि हजुरलाई अफ हुन्छ। सो बिस्तारै हुँदै गएपछि राम्रो हुन्छ। सो नआत्तिनुहोस्, नडराउनुहोस्, हिम्मत नहार्नुहोस् होइन, गर्दै जानुहोस्, सकिन्छ, अवश्य सकिन्छ, अवश्य राम्रो हुन्छ। यहाँ गरिराख्नु भएको दाई दिदीहरूको इक्जाम्पल लिनुहोस्, उहाँहरूसँग सिक्नुहोस्, मोटिभेट हुनुहोस्। यहाँ हजुरहरूकै साथी पनि इभन एज अ मोटिभेसन हुनसक्छ होइन। अब सो आफूले आफ्नो राम्रो सर्कल बनाउनुहोस्, एकदमै राम्रो हुन्छ। सो अब गाइज होइन, यति भन्दै अब यो भिडियो चाहिँ हामी यहीँ एन्ड गर्छौँ। सो अब हामीलाई लाइक कमेन्ट सब्सक्राइब पनि गरिदिनुहोस्, माया गरिदिनुहोस्। सो अब अरू भिडियोमा अझै पनि बढी इन्फर्मेसन हामी लिएर आउने नै छौँ। Thank you.